गुड मर्निङ सबैजनालाई स्वागत गर्दछु मेरो युट्युब च्यानल मुनारा थापा मगरमा। आजको भिडियो चाहिँ विशेष गरेर घरबाटै स्टार्टिङ गरिरहेको छु, किनभने चाहिँ मान्छेहरू आफ्नो घरबाट माइत घर जान्छ, तर म माइत घरबाट आफ्नो घर जाँदैछु। सो यहाँ हाम्रो बुवालाई म खर्च माग्दैछु। खै ल भाग्नुहुन्छ, खर्च दिनु न हौ बुबा, खर्च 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 बाटो बाटो खर्च दिनु यहाँ मलाई।
त्यहाँ
आफ्नो छोरी घर जाँदाखेरि खर्च पनि दिनु छैन, के यस्तो पारा।
निकालेको 15 2001 5 होला।
ए लु छिटो यहाँ दिनु हातमा, खर्च पनि दिनुहुन्न, यस्तो के गर्नु र। लै लै अब
त्यो नमल्ने के केले
बोजू म घर जान आँटेको। आयो खर्च सर्च दिनुहुन्छ कि बाटो खर्च दिनुहुन्छ कि?
आएको हो।
बाटो खर्च दिनुहुन्न?
बाटो दिनु
बाई
मर्न आँट्नेले दिन्छु।
ल ल बाई बाई। अब चाहिँ हामी होइन, म हजुर म लाग्ने हो। बुबाले खर्च माग्दा दिनु भएन, तर मम्मीले मलाई दिनुभएको छ, किनभने आफ्नो आमा भनेको आमै हुँदो रहेछ। जे भए पनि जे भए पनि ए तर यो 100 मात्रै है, ए के अरे 300 हिसाब गर्नु पनि जान्दिनँ रहेछु। 300 चाहिँ मलाई मम्मीले दिनुभएको छ। धेरै धेरै धन्यवाद बाटो खर्चको लागि। अब अरू के भन्नु र।
त्यो त मल्नु नि, बोरामा लाउनु नि।
यो
यहाँले त खट्टाम पार्छ नि।
कोसेली साथीहरू यस्तो हुन्छ है हाम्रो त, अरू केही छैन कोसेली पनि। अब चाहिँ म लागेँ mummy, bye bye
Bye bye, राम्रोसँग जानु होला।
bye bye. बुबाजी
बाई।
होइन हेर्नु पो हुन्न त, बाटो खर्च नदिने नहेर्ने पनि। ल म लागेँ है, लागेँ ल गाइसहरू लागेँ म, बुवा मम्मी गाइस म लागेँ ल, ल बाई।
बाई।
ओहो अबको यात्रा चाहिँ सुन्दर हवाईजहाज नगरपालिका 1 पचामसम्मको हो। मेरो सहयोगी मित्र अगाडि हिँड्दै हुनुहुन्छ, उहाँले चाहिँ मलाई गाडीको स्टेसनसम्म पुर्याउने छिन्। ओ गएको ल, बाई बाई,
ल ल, बाई बाई, अलि छिटो आउनु फेरि।
राम्ररी डिउ खाँदै बस्नु ल,
ल।
बाई। अहिले भर्खर उठिस् भरे जानु।
त्यहाँ नमिलाउने फोटो खिचौँ न यो हेरौँ न।
अब चाहिँ लाग्यो बाटो तताइयो। अब हरैचासम्मको यात्रामा हो। पछाडि पछाडि चाहिँ मलाई सहयोग गर्ने मेरो आत्मीय साथी हुनुहुन्छ, उहाँको नाम पनि म भन्दिनँ। गएको
मर्ने दिनमा हेलमेट लाउँदा पनि बाँचिँदैन।
अब त्यसो नभने अब चाहिँ हामी जाँदैछौँ। अन्त गाडी नगएको कारण मेरो ड्राइभर चाहिँ उहाँ हुनुहुन्छ आदरणीय भाइ भाइ सुशील, तर हेलमेट नलाएर आज गल्ती गरेको क्या तिमीले भाइ।
मर्ने दिनमा हेलमेट लाउँदा पनि बाँचिँदैन रे।
बात तिमी यात्रामा त्यस्तो कुरा नगर न यार।
हो,
फेरि अब चाहिँ कुवा पानीबाट जाँदैछौँ। भर्खर एउटा सोल्टिनीले बिहा गरिहालिन्, सुशील सोल्टिनी छैन तिमी क्यार छौ। जाँदैछु, यस्तो रमाइलो छ, जाँदैछौँ यात्रामा। बाटो छ यस्तो, र पनि मेरो भाइले एकदम मजाले मिलाएर कुदाउँछन्। यस्तो बाटोमा पनि के गर्नु गाह्रो छ। पहाडको बाटो चाहिँ यस्तै हो कि नराम्रो, हिउँदो लाग्छ धुलोले साह्रो, बर्खा लाग्छ हिलो र पहिरो, कहाँ सजिलो छ र। सुशीललाई त्यो ऐनामा देखाइदिँदैछु ल म।
कम्ती सजिलो छ।
मजा आएर सुशील आउन
कहिले ऊ भिरको टुप्पोतिर, कहिले ऊ माथि हिलोतिर।
टुप्पोमा चाहिँ नपस है। यस्तो खतरा बाइक के अरे बाटो छ यहाँ यो पनि, तर जे होस् कुदाउनमा धेरै खतरा छ क्या यहाँको मान्छेहरू। मेरो भाइ पनि एकदम खतरा छ। यस्तो बाटोमा पनि बिचरा पछाडि नानालाई राखेर कुदाइरहेछ। अल्पल भने आज घरैसम्म पुऱ्याउँछु भन्दैछ। अब पछाडि बसेको छ, भिडियो गरेको छ होइन, चढ्न कति गाह्रो छ।
अँ,
के गर्नु मन लाग्छ। अब क्यामराम्यानको अगाडि बसिहाल्छौँ भाइ।
अब नयाँ त्यस्तै ऊ सर्दीहरू किनेर आउनु है नाना यता भनेको।
भेनालाई यहीँबाट भन्दै न त किनिदेऊ भनेर।
भने स्कर्पियो के अरे स्कर्पियो किन्नु होला, नानालाई चलाएर लानु होला,
ल्याउनु होला बेला भए पनि यसो
ल्याउनु होला।
बाँसतिर आउँदाखेरि सक्नुहुन्छ भने म पुऱ्याइदिन्छु भनेर।
भेनालाई यो बाटोमा कुदाउनु त गाह्रै छ नि। पहिला पहिला आउँदाखेरि यो बाटोमा लडाएर कतिपल्ट कसरी भएको थियो, अहिले चाहिँ बानी भएको हुँदै हुनुहुन्छ फेरि अब बाई बानी।
बाइक लड्दैन त।
ए गाडी चाहिँ किन्नु भनेको?
अँ
ओहो ल, गाडी किनेर सबैजनालाई निःशुल्क सेवा प्रदान गर्नेछु म।
अँ
तर तेरो के अरे मेरो गाडी हुँदा तिमी त्यतिखेर कहाँ पुग्छौ? विदेश।
म सक्छु कता
तिमी त्यतिखेर सिङ्गापुरे लाउरे भइसक्छौ होला।
त्यति भन्ने मान्छे नभएर हो क्या मलाई दोष लाउनु नचलेको।
अब चलाउन
अब चाहिँ के हो?
अब जेसुकै होस्, सोल्टिनीहरूलाई बरु साइडमा राखिदेऊ भाइ,
अँ बरु बिहान बिहानै उठेर म कुदिरहन्छु अब चाहिँ।
कुदिराख। तिमी 8 बजीसम्म अर्का घरमा नसुत, कि के पो?
त्यसो नभन्नु न, भिडियोमा त्यसो नभन्नु न, लाज हुन्छ हौ।
ए लाज हुन्छ ल। त्यसो भए बिहान नानी 6 बजी उठ, आफ्नो काम गर।
अँ
अनि गर्लफ्रेन्डहरू छ है तिम्रो?
गर्लफ्रेन्डहरू छैन मेरो।
गर्लफ्रेन्डहरूलाई साइडमा लगाइदेऊ, आफ्नो मिसन पुरा गर। पछि हामी पनि ल मेरो भाइ है सिङ्गापुरे लाउरे
गर्लफ्रेन्ड्सहरू छ नि एक दुईवटा।
एउटा मात्र बनाउनु। अब चाहिँ लेटाङ आइपुगेर पनि खाजा खान थाल्यो साथीहरू। एउटा चाहिँ चाउमिन खान्छन् अरे, चाउमिन पनि यहाँ आएछ। चाउमिनको टोली हो नि यो भाइ। अनि लेटाङबाट खाजा खाने, अनि सुशीलले मलाई पुऱ्याउँछ, जाँदिनँ भन्छ, यस्तो छ। र खाजा खाने, अनि पछि फेरि यात्रा सुरु हुन्छ। सो अब चाहिँ लेटाङबाट खाजा खाइसकेर पनि खालि यसो सपिङहरू पनि गरिसकेर लगियो। यो भाइले चाहिँ मलाई पुऱ्याउँदिनँ पुऱ्याउँदिनँ भन्दै थियो, तर पनि लगिदियो। धेरै धेरै धन्यवाद। किनभने बसमा गयो भने चाहिँ अनि लेटाङदेखि काने पोखरी एउटा गाडी, काने पोखरीदेखि विराट चोक अर्को गाडी, अनि विराट चोकबाट बल्ल घर पुग्ने अर्को सफारी भएर तिनवटा गाडी फेर्नु यति झ्याउ हुन्छ। त्यही भएर चाहिँ मैले सकाएर पुऱ्याएर हेलमेट सेलमेट बरु व्यवस्था गरिदिएर लिएर हिँडेँ। हेलमेट चाहिँ अहिले लगाइदिएँ है, अझ हेलमेट थिएन। अब चाहिँ आइपुग्यौँ आफ्नो निजी निवास थापा निवासमा आइपुग्यो। आफ्नै भन्नु थापा निवासमा अब चाहिँ आइपुग्यो। अब घरमा आइपुगेको अवस्था साथीहरू। Hello hello hello, welcome to Bachar Thapa निवास। घर सकियो।
विराट चोकदेखि कति लाग्छ?
विराट चोकबाट कति पनि लाग्दैन, 5-6 मिनट लाग्छ। अनि सुन्दर हराइचाको घरमा पुगिहाल्यो। अब चाहिँ विराट चोकमा आइपुगेर पनि हामी आफ्नो घरतर्फ प्रवेश गर्दैछौँ। कति छिटो हुन्छ क्या आफ्नो गाडी हुँदाखेरि। बसमा आउनु पऱ्यो भने बाटो फेरि बस, फेरि तिन तिनवटा बस, अर्को झार सामान झार वाक्क दिक्क हुन्छ। म चाहिँ घर आइपुग्ने बेलामा लगभग लगभग 5 मिनटमा घर पुगिहाल्छु। अब चाहिँ घरैमा आइपुग्यो साथीहरू। यहीँ हो, यहीँ हो के, यहीँ हो। जाऊ लु, bye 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 bye. अनि हिँडेँ माइती राजा। फाइनल्ली घर पनि आइपुग्यो। सो रुममा पनि आइपुगेँ। हेर्नुहोस् रुमको हालत पनि यस्ता छ, कठैभरि लै लै लुगा यहाँ थुप्रै छ, यस्तो छ, यस्तो यस्तो हालत यस्तो। अब यसलाई सट्टसँगले खोलेर सरसफाइ गरेर यसलाई चडक्क पार्नुपर्छ। अब चाहिँ घरमा आएर पनि सरसफाइ सकेर नुहाइ धुवाइ गरिसकेर पनि अब बसी बसाइको अवस्था छ। एकछिन गर्मीले मर्ने बेला भयो साथीहरू। यो चाहिँ मेरो आफ्नै कर्म घर हो। उहाँ हुनुहुन्छ मेरो सासूजी होइन, के अरे शेर र शेर्नी हुनुहुन्छ यता।
सासूजी, यता ससुरजी।
शेर साथीकोमा कोही कोसेली बोकेर हिँड्नु आँट्नुभयो हाम्रो बुवाजी। खोइ कोसेली तपाईँको? झोलामा कोसेली बोकेर लाग्नुभयो। अब आज आउनुहुन्न? कहिले त? ल उसो भयो यात्रा उसो भए। अब बल्ल बल्ल घर आएको।
राम्ररी जानुहोस्।
राम्ररी जानुहोस्। राम्ररी गएर के खानुहोस् मामी? के खानुहोस्?
दारू।
दारू होइन, दारू खानु छोड्नु भएको छ आजकल हाम्रो बुवाले। बुवाले के खानुहुन्छ भन्दाखेरि अब भात, साथीकोमा लोकल कुखुरा ढलिहाल्छ होला भरे।
ढल्छ, लोकल कुखुरा हुनु पऱ्यो नि,
एक दुईवटा एक दुई पिस यता पनि लिएर आउनु भोलि आउँदाखेरि।
लोकल कुखुरा त हुनु पनि पऱ्यो होला नि फेरि।
र अब चाहिँ धेरै महिनाको पछाडि आफ्नो घरमा प्रवेश गरिएको छ साथीहरू।
गाइजहरू भन्नु छैन साथीहरू, गाइजहरू भन्नु होइन।
चल्दैछ। गाइजहरू नभन्नु हौ मम्मी, तपाईँ मात्रै भन्दैन गाइजहरू।
यहाँ कटुला आएको छ फेरि।
के त लुगा होइन नि।
यहाँ हेर्नुहोस्, यहाँ मेरो पतिदेवको कोसेली, पति परमेश्वर साथी भेट्ने जाँदै हुन्छ, छिटै फर्केर आउनुहोस्।
पति परमेश्वर चाहिँ अब साथी भेट्न जाँदै हुनुहुन्छ होइन, मम्मीको पति परमेश्वर। हाम्रो बुवाको बाइक पो हो यो, म त अघिदेखि कसको बाइक भन्दै थिएँ कि। ल ल शुभ यात्रा, राम्रोसँगले जानु होला। ल ल बाई बाई गरिराख्नु त बुवा हातले।
बाई बाई गर्नु अरे हौ
चढ्नु न हौ बाइकमा छिटो, तपाईँको बाइकमा चढेर लानु न। ए अँ धेरै समयको लागि जानुभएको छ, कुरा गर्दै गरौँ। महिनापछि घरमा आउँदाखेरि पनि मुन्टाको तरकारी खानु परेको छ। यस्तो छ अवस्था। घरमा पाहुना आएको छ 3-4 महिनापछि, छैन मासु सासु ल्याउनु छैन, मुन्टा केलाउनु छ कोहीलाई। केही भन्नु छ मासुको बारेमा?
मासु त एलर्जी हुन्छ हौ।
एलर्जी हुन्छ हो, मिठो हुन्छ नि तर यही मुन्टा घरमा पनि यही मुन्टा, यहाँ तल आइज यही मुन्टा। मासु खाऊँ ल, मासु
खै खै
ल बोल्ने,
मासु खाऊँ ल भरे।
ल बोल्ने।
भात खाएर पनि चक्कसँगले अब हावा खानु यो डाँडामा आइया छ।
मनिषालाई त
मुख आ गर्नु हावा खानु
आ नगर्ने। बर्बीपोलको चौतारीमा यहाँ आदरणीय इष्टमित्रहरू मकै खाएको खाएकै छ, भात पनि बेलुका खानुहुन्न ल भन्ने हामीलाई लागिरहेछ।
पिर लाग्यो क्या।
पिर त के लाग्नु, चामल उब्रिन्छ।
गुटुङ टुङ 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 अरे अरे गुटुङ टुङ लाएर मकै खाएको।
मकै खाएको। अनि
अनि अब घरतिर लाग्ने हो, फलैचामा चिसो हावा खाएर मकै खाएको।
हाम्रो भिडियो हेरिदिनु होला भन्नु न।
हाम्रो भिडियो हेर्नु होला।
उहाँको टिकटक आइडी धनमाया मगर छ, धेरैजनासँग परिचित हुनुहुन्छ होला। उहाँ चाहिँ मिसेस ए
सेयर कमेन्ट लाइक गरिदिनु होला।
के भन्छ अरे मुनाहरूको सब्सक्राइब गरिदिनु होला।
सब्सक्राइब पनि गरिदिनु होला। गर्नुभएको छ तपाईँले? छैन नि,
आउने गर्नु त।
हाम्रो मुना बुहारीलाई सबैलाई माया गरिदिनु होला।
होइन हौ, च्यानललाई सब्सक्राइब गरिदिनु होला मात्रै भन्नु,
लाइक कमेन्ट सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला।
च्यानललाई।
सबैले माया गर्नु। सो फाइनली सबै काम सकियो, खाइयो, खानासाना खाइयो, गाउँ साउँ डुली भ्याइयो। अब चाहिँ भिडियोलाई एन्ड गरिदिनु पऱ्यो। अहिलेसम्म मेरो भिडियो हेरेर साथ दिनुभयो तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद। च्यानल भिडियो हेरिसकेपछि च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला, कमेन्ट पनि गरिदिनु होला।